नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी हरेक क्षेत्रमा गुन्जने, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकभाका, लोकजुहारीका, सेलो जुहारीका कुराहरू, लोक साहित्यसँग सम्बन्धित जोडिएका कुराहरू हुन्छन्। लोक बाजा, लोक नृत्य, अझै गीत सङ्गीतमा कतिपय समुदाय स्तरमा जुन यो लोकका कुराहरू जोडिरहँदाखेरि त्यो गीत सङ्गीतमा नृत्यका क्रममा चाहिँ झल्कने वेशभूषाका सम्बन्धका केही चर्चाहरू हुन सक्छन्, हैन? गीतका भिडियोका कुराहरू, अडियो पक्षका कुराहरू, त्यति मात्रै नभइकन पर्दा पछाडि विभिन्न कामहरू गरिने कलाकारका महत्त्वपूर्ण पक्ष र कामहरू हुन्छन्, त्योसँग सम्बन्धित रहेर पनि हामी कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ। आज एकजना अतिथि जो गायिका हुनुहुन्छ, उहाँको स्वरमा केही गीतहरू छन्। हुन त लोकलयमा रहेका केही गीतहरू छन्, सेलो गीतहरू छन्, नेपाली आधुनिक गीत, पप शैलीका गीतहरू पनि उहाँले गाइसक्नु भइसकेको छ। उहाँका स्वरमा रहेका त्यस्ता गीतहरू, सङ्गीतमा रहेका बालगीतदेखि लिएर हरेक प्रकारका गीतहरू चाहिँ रहेका छन्। गीत सङ्गीतकै क्षेत्रमा साधना गर्दै अघि बढ्दै, आफू पनि सिक्दै अरूलाई पनि प्रशिक्षण गराउँदै अघि बढिरहनु भएकी जो गायिका, उहाँको अहिले पछिल्लो क्रममा र आउने क्रममा रहेका केही गीतहरू पनि छन्। उहाँसँग केही गीत सङ्गीतसँग सम्बन्धित अनुभवका कुराहरू चाहिँ गर्दै अघि बढ्छौँ। त आज हामीसँग रहनुहुने कलाकार अतिथि गायिका हुनुहुन्छ बसन्ती लामा। उहाँसँग कुराकानी गर्छौँ, कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ बसन्तीजी।
नमस्कार, धन्यवाद।
आरामै, सब ठिकठाक है?
हजुर, ठिकठाकै भन्नु पर्यो।
कामहरू त गीत सङ्गीतकै सम्बन्धित कामहरू सिक्ने सिकाउने अनि गीत सङ्गीत प्रस्तुत गर्ने त्यही नै
त्यसमै हो, त्यही गीत सङ्गीतकै फेरि फेरिमा अब अहिलेसम्मलाई इन्गेज भइरहेको हुन्छु
बिहानदेखि र आजको दिन सकियो भने पनि भोलि पनि फेरि गीत सङ्गीतकै काम
फेरि। त्यस्तै।
त्यसरी चलिरहेछ है।
हजुर,
विशेष त अहिले के के गर्दै हुनुहुन्छ?
अहिले मैले अब त्यही हो, सिक्ने सिकाउने क्रम अघि हजुरले भने जस्तै त्यो जारी नै छ र सानोतिनो व्यवसाय पनि छ, त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। त्यस्तै हो। अनि न्यू न्यू नयाँ गीत सङ्गीतहरू सिर्जना गर्ने, एक्सपेरिमेन्ट गर्ने, कस्तो बन्यो कस्तो भनेर, अनि यस्तैमा दिनहरू बितिरहेको छ।
जस गीत सङ्गीतकै दोलखामा जन्मिनुभयो है, कस्तो भयो बाल्यावस्था उतै
हजुर, बाल्य अवस्था मैले अन्य इन्टरभ्यूतिर त भनेको छु, हजुरसँग पहिलोचोटि भेटेको भएर। मेरो जन्म चाहिँ दोलखा हो, हुर्की बढेको चाहिँ इन्डियाको आसाममा हो। अनि त्यसपछि फेरि त्यही हो, अलिकति टिनेज हुने बेलामा फेरि काठमाडौँमा, यस्तै छ।
काठमाडौँमा?
हजुर,
नेपाली गीत सङ्गीत भन्दा पनि सुरुवातको चरणमा त अझै तपाईँ भनौँ न हिन्दीदेखि लिएर अन्य अन्य खालका प्रकारका गीत सङ्गीतहरूप्रतिको रुचि
सुरुमा चाहिँ सुगम सङ्गीतबाट प्रवेश गरेको हो मैले खास गरेर। सिक्न त थालेको, त्यसपछि गीतै एल्बम नै मेरो आफ्नो एल्बम बसन्ती बहार भनेर ल्याएको थिएँ मैले 2072मा सुरुमा।
सुरुमा
त्यो चाहिँ आधुनिक गीतहरू मात्रै चारवटा, एउटा देशभक्ति गीत छ, अरू तिनवटा चाहिँ त्यस्तै प्रेम वियोगका त्यस्तै टाइपको गीतहरू चाहिँ चारवटा गीतको एल्बम ल्याएको थिएँ। र अहिले पछिल्लो क्रममा चाहिँ मैले नेपालीमा चाहिँ अब लोक दोहोरी पनि गाएको छु। दोहोरी सेन्टिमेन्टल दोहोरी पनि छ, अलि रमाइलो खालको दोहोरी पनि छ। र अब एउटा तामाङको छोरी भएर तामाङ सेलो त हाम्रो विशेष हुने भइहाल्यो, तामाङ सेलोहरू पनि छ।
आसाममा हुँदाखेरि चाहिँ विशेष त गीत सङ्गीतप्रतिको रुचि चाहिँ कस्तो थियो, कसरी
है, बच्चादेखि नै हो, बच्चादेखि नै हो।
त्यो बेला त
आसाममा हुँदाखेरि भनेको त्यो पढ्दाखेरि स्कुलतिर यता भाग लिने अनि गीतहरू गाउने गर्थेँ।
गीत सङ्गीतहरू कस्ता खालका गीतहरू?
त्यतिखेर सिक्ने यताउति त थिएन।
सुगम सङ्गीतकै
फेरि फेरिमा त्यस्तै अब आसाममा हुँदा त त्यही त हो नि, लता मङ्गेशकरज्यूको, आशा भोसलेज्यूको गीतहरू सुन्ने, यस्तै अब साधना सरगमज्यूको गीतहरू, यस्तै खालको फिल्मी टाइपको गीतहरू चाहिँ अब सुने तापनि हुर्केको, हुर्किँदै गरेको, अनि त्यस्तै रुचाउँथेँ, त्यस्तै मन पराउँथेँ।
दोलखाको गीत सङ्गीत र दोलखामा हुँदाखेरिका भनौँ न विभिन्न लोकलयका गीत सङ्गीतहरूको बारेमा चाहिँ त्यति त्यो बेलामा सुरुवातमा थाहा पाउनु भएन।
सुरुमा थाहा थिएन। अनि होइन, म दोलखाबाट 9 वर्ष जतिको उमेरमा चाहिँ मलाई इन्डियामा लानुभएको हो। त्यतिखेर चाहिँ अनि थाहा छ मलाई दोलखाको पनि। दोलखामा टिपिकल हाम्रो तामाङ सेलोको जुहारी, सेलो जुहारीहरू, सेलो भनौँ न डम्फुको तालमा बिट भएको गीतहरू चाहिँ विशेष गरेर धेरै चल्छ।
र अब त्यतिखेर म सानो सानो हुँदा जस्तै रातो रिबन, शिरमा रातो रिबन, दुखी जीवन, अनि मलाई 3-4 वटा गीत चाहिँ अब लोकगीतहरू त्यतिखेर चाहिँ एकदमै प्रख्यात थियो। अब लोकगीतहरू पनि अब सुनेरै हुर्केको हो भनौँ न।
इन्डियामा हुँदाखेरि चाहिँ जे होस् अब गीत गाउने नै त्यो बेलामा, त्यो बाहेक अरू नृत्यहरू
कुनै पनि नृत्य पनि, नृत्यभन्दा पनि नाटकहरू चाहिँ गरिन्थ्यो बरु, नृत्यभन्दा पनि।
नाटकहरू। काठमाडौँ आइसकेपछि चाहिँ अब त्यो बेला नि गीत सङ्गीतको रुचि त छँदै थियो, तर काठमाडौँ आइसकेपछि चाहिँ अब गीत सङ्गीतको रेकर्ड नै गर्ने अथवा यो कलाकारिता क्षेत्रमै प्रवेश गर्ने भनेर चाहिँ यता आइसकेपछि त्यो मिल्यो कि अथवा उता हुँदाखेरि नै गर्नुभयो?
हजुर हजुर। होइन, यतै आएपछि हो, यतै आएपछि।
यतै आइसके, काठमाडौँ आइसके
उता त त्यो बच्चा बेलामा के गर्यो के गरिएन भन्ने कुरा होइन। अहिले चाहिँ यसो सम्झिँदाखेरि चाहिँ अब हामी यसो 2-3 क्लासदेखि नै त्यस्तो अब स्कुलको एनुअल डेहरू हुँदाखेरि चाहिँ अब के गर्छौ त तिमी भन्दा म गीत गाउँछु भन्ने टाइपको रहेछ क्या म चाहिँ।
रेकर्डिङसम्म चाहिँ कसरी पुग्नुभयो
रेकर्डिङ त अब यहाँ हामी काठमाडौँमा आएपछि अनि के गर्ने त भन्नेतिर भयो क्या।
सुरुवातमा?
अनि अब गीत सङ्गीत एकदमै रुचाउने मान्छे म बच्चैदेखि, अनि एकदमै गीत सङ्गीत मनपर्ने। अनि यहाँनिर चाहिँ अब गीतै अब रेकर्ड गर्नुपर्छ, सिक्नुपर्छ भन्नेतिर लाग्यो दिमाग नै के।
त्यस्तो आफैमा त्यो भयो
त्यो चाहिँ आफैमा भन्दा पनि मैले अब हाम्रो नारायण गोपालज्यूको देहान्तको बेलामा म भर्खर आएको थिएँ यता, बच्चै थिएँ त्यतिखेर, मलाई अलिअलि याद छ। उहाँलाई चाहिँ त्यो राजकीय सम्मान गरेर जुन चाहिँ उहाँलाई दाह संस्कारमा लगियो, फुलमालाले सजाएर त्यो बाटैभरि होइन मलामीको ताँत, अनि यो गीत सङ्गीतमा लाग्यो भने चाहिँ मलामी चाहिँ कमाउन सकिँदो रहेछ भन्ने लाग्यो क्या। त्यो अब त्यो मनमा मस्तिष्कमा बस्यो क्या। अनि त्यो भएपछि होइन, अनि विचार आयो कि के आयो भने अब हामी मानिस भएर जन्मेका छौँ, एकचोटि त जान्छौँ नै होइन, हामी कोही पनि अमर छैन। अनि जाँदाखेरि के छोडेर जाने त, आवाजको दुनियाँमा आवाज छोडेर जाँदाखेरि त यो त रहिरह्यो नि त भन्ने मेरो त्यो बाल मस्तिष्कमा पस्यो क्या, कसरी कसरी आफै। त्यसपछि चाहिँ अनि मैले घरतिर पनि अब के गर्छौ त भन्दाखेरि अब तिमी चाहिँ के भन्छौ त भन्दाखेरि अब म त गायन नै बन्छु,
गीत गाउने,
गीत गाउँछु भन्नेतिर। अनि घरमा त्यस्तै अलिकति त्यस्तै पनि भयो, फेरि गीत गाएर खान पुग्छ र भन्ने टाइपको पनि हुन्छ नि त, त्यस्तै नि भएको थियो। तैपनि गीत सङ्गीत
तर तपाईँको रुचि र एउटा अर्को कस्तो भने जिद्दी जस्तो पनि होइन, म चाहिँ गर्छु नै भन्ने भयो।
अँ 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 गीत सङ्गीतमै जे होस् अब के गर्छु गर्दिनँ के हुन्छ त्यो थाहा छैन, तर गीत सङ्गीतमा लाग्छु भन्ने भयो। त्यो भगवान्ले साथ दिएको भन्नुपर्छ।
सुरुवातको चरणमा त गीत सङ्गीतको क्षेत्रको सम्बन्धमा त गीतको नगरिकन केही थाहा नै भएन नि होइन?
के पनि थाहा भएन। हजुर हजुर।
होइन, पहिलो गीत चाहिँ त्यो 72मा बसन्ती बहार आउनुभन्दा अगाडि नै,
त्योभन्दा अगाडि नै मैले मौकाहरू चाहिँ पाएको हो। मैले अब क्लास म काठमाडौँ आएपछि क्लासहरू लिन थालेँ। सङ्गीत चाहिँ जसरी भए पनि सङ्गीत भनेको के हो भने नबुझिकन चाहिँ यो फिल्डमा कदम राख्नु हुँदैन भन्ने मलाई चेतना आएको थियो। अनि त्यतिखेर चाहिँ अलिअलि जे होस् केही
त्यो चाहिँ के के कारणले गर्दाखेरि आयो?
त्यो कारणले भन्दाखेरि अब म चाहिँ के गरेर मैले भने नि अघि नै तपाईँलाई स्कुलको अनि बाल क्लबतिर कम्पिटिसन हुँदा अनि हामीहरू नाटकहरू गर्थ्यौँ होइन। अनि गाउँको दाईहरूले चाहिँ नाटक लेख्नुहुन्थ्यो, गाउनलाई गीत लेखिदिनुहुन्थ्यो। अनि गाउँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ अब गाउँमा त वाह वाह पाइन्थ्यो क्या, मैले वाह वाह पाइन्थ्यो। अनि यहाँ आएर चाहिँ अनि फेरि सिक्न थालेँ नि त। सिकेपछि चाहिँ अनि अस्ति वाह वाह पाएको त यहाँ त केही नमिल्दो रहेछ त, छेउटु पनि नमिल्दो रहेछ, ताल भन्ने हुँदो रहेछ यहाँ त होइन, बिट भन्ने हुँदो रहेछ, भाव भन्ने, लय भन्ने हुँदो रहेछ होइन। अब हामी त एउटा लय भनेपछि मात्रै लय भने चाहिँ गाउनेको लय होला भन्ने ठानेर बुझ्थ्यो। अनि त्यो अब एकबाट उठाउने दुईबाट जस्तो हुनुहुन्छ, बिटहरू पनि कहाँबाट उठाउने भन्ने उठान भन्ने हुँदो रहेछ होइन, ल्यान्डिङ भन्नेहरू सबै हुँदो रहेछ। अनि यहाँ सिक्नु थालेपछि चाहिँ झन् म अन्यलमा परेँ कि ओहो मैले त केही नआउँदो रहेछ त। त्यो त्यत्तिकै अब अरूले अब वाह तिमी त राम्रो छ भन्ने भन्दाखेरि मक्ख पर्नु र यहाँ गुरुको छेउमा बसेर गाउँदाखेरि त फरक हुँदो रहेछ। अनि त्यो पछि चाहिँ होइन यो हामीले अन्धधुन्द चाहिँ गाउनु हुँदैन, जो हुन्छ नि अँध्यारोमा झट्यारो हान्यो भने त्यो आँप झर्न पनि सक्छ नझर्न पनि सक्छ भने जस्तै अलिकति स्टडी चाहिँ गर्नुपर्छ भन्ने लागेर यहाँनिर।
72भन्दा अगाडि चाहिँ जस्तो तपाईँ केही कोरस गायनको रूपमा पनि लाग्नुभयो होइन,
मैले सुरुमा जे होस् त्यही भन्दैछु, मैले सुरुमा गुरुकोमा सिक्न थालेपछि कोरस गायनहरूमा बोलाउन थाल्यो मलाई।
त्यहाँबाट नै बुझ्नुभयो।
अनि मैले कोरस चाहिँ अब अहिले पनि अब कहिलेकाहीँ कुनै अलि राम्रै गीतहरूमातिर त आउँछ अहिले पनि। अनि त्यतिखेर 300 रुपियाँदेखि मैले कोरसको गाएको छु। कोरस गाएको पैसा
पहिलो कोरस गाउनुभएको अरे 58 सालमा?
58मा त्यतिखेर 300 दिनुभएको थियो मलाई, 300।
58। ए
अनि त्यसपछि फेरि हुँदै 500 भयो, त्यसपछि 800 भयो, त्यस्तै हुँदै 1200, त्यस्तै अब अहिले त अहिलेको उसमा आउँदा त एउटा गीत त्यताउति गर्दाखेरि अब कोरसको मात्रै 2500 3000 पुगिसक्यो। अब जमानै कहाँ पुगिसक्यो।
पहिलो 72 सालमा गर्नुभयो बसन्ती बहार आधुनिक गीत, 4-5वटा, 5वटा गीत थियो, 4वटा थियो है।
हजुर हजुर, आधुनिक 4वटा गीत समावेश रहेको थियो त्यसमा।
कस्तो कस्तो भाव थियो त्यसमा? सबै माया पिरतीकै?
तिमीले मायामा सबै थोक पायौ, मैले चाहिँ गुमाएँ, जितेर खुसी छैनौ रे तिमी, म त हारेर रमाएँ बोलको रहेको थियो सेन्टिमेन्टलमा। यसलाई पनि त्यतिखेरको समयमा राम्रै रुचाएको थियो।
शब्द सङ्गीत कसको थियो?
तीर्थ दाहालज्यूको शब्द सङ्गीत चाहिँ हाम्रो बाबुल गिरीजीको थियो। मैले सोलो गाएको थिएँ फिमेल भर्सनमा, मेल भर्सनमा चाहिँ बाबुल भाइले नै गाउनुभएको थियो।
भनेपछि कस्तो रह्यो पहिलो त्यो 72को अनुभवहरू?
त्यो फिडब्याक राम्रो थियो त्यो एल्बम।
किनकि पहिलो एकल स्वर भएको तपाईँको, योभन्दा अगाडि त कोरस स्वरहरू त आइहाल्ने थियो,
कोरस पनि थियो। अनि त्योभन्दा अगाडि नै मैले त्यो बुद्ध भजन पनि, रिसले होइन मायाले पो संसार जितिन्छ, आफ्नै मनभित्र हेर बुद्ध भेटिन्छ भन्नेको बोलको गीत चाहिँ एकदमै त्यो धार्मिक अहिले पनि बज्छ त्यो धार्मिक होइन, यो त सामूहिकमा हो, सामूहिकमा।
त्यो एकल गाउनुभयो र? त्यही त सामूहिकमा कोरसमा हो।
एकल त त्यही एल्बम बसन्ती बहारबाटै हो,
पहिलो तपाईँको एकल स्वर चाहिँ बसन्ती बहार कस्तो आयो?
एक बसन्ती बहारबाट चाहिँ
अब कोरसमा हुँदाखेरि त अब सबैले राम्रो भनिरहनु नै भएको थियो होइन, त्यो मौका नि पाउनु राम्रो आयो।
फिडब्याक है, फिडब्याक राम्रो आएको थियो, फिडब्याक एकदम राम्रो आएको छ। अहिले पनि तपाईँहरूले युट्युबतिर सुन्न सक्नुहुनेछ। त्यो गीत तिमीले मायामा टाइप गऱ्यो भने पनि आउँछ, मेरो नाम टाइप गऱ्यो भने पनि आउँछ।
सङ्गीतसँग सम्बन्धित केही अध्ययन गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ भन्ने खालको एक प्रकारको त्यो आफूमा त्यो चेत होइन आफसे आफ उत्पत्ति भइसकेपछि चाहिँ तपाईँले सिक्ने क्रममा चाहिँ गुरुहरूसँग सिक्नुभयो,
सानोदेखि नै आएको, सानोदेखि नै हो। हजुर।
बुझ्नुभयो, बुझ्दै जानुभयो।
अब गुरुहरूले आफ्नो हिसाबले सिकाउनुहुन्छ, अब हामीले कसरी ग्रहण गऱ्यौँ भन्ने कुरा हुन्छ। अनि अब जति सिक्दै गयो त्यो सङ्गीत भने चाहिँ त्यही भन्नुहुन्छ नि गुरुहरूले भने जस्तै, सङ्गीत भनेको सागर हो, तिमीहरू जति डुबुल्की लाग्न सक्छौ डुबुल्की लगाऊ भन्नुहुन्छ। त्यस्तै लाग्यो मलाई पनि। जति हामीले जति अध्ययन गऱ्यो सङ्गीत भनेको जति अध्ययन गऱ्यो त्यति नै झनै अझै भास्ट हुँदै जाने र आफसे आफ क्रिएट हुँदै आउने क्या त्यो। अब क्रिएसन हो नि त यो सङ्गीत भने त। त्यही भएर अनि अलिकति सिकेर लागेको चाहिँ राम्रो हो।
आफू कुन रूपमा कस्तो प्रकारको गीत गाउने, कस्तो गायिका बन्ने भनेर चाहिँ त्यो बेला के सोच राख्नु भएको थियो?
त्यतिखेर मलाई चाहिँ मेरो बच्चैदेखि त्यो फ्री थियो क्या माइन्ड के फ्री, होइन म लोक मात्रै गाउनुपर्छ मैले, अथवा मैले तामाङ सेलो मात्रै गाउनुपर्छ, होइन म त फिल्मी गीत मात्रै गाउने हो, त्यस्तो थिएन, के पनि थिएन मलाई। मेरो मनमा त्यस्तो इन्टेन्सन थिएन। अब कस्तो कस्तो प्रोजेक्टहरू आइपर्छ त्यो गाउँदै जाने हो भन्ने भयो। अनि मैले एल्बम निकाल्दा पनि त्यस्तै भयो, एउटा राष्ट्रिय गान पनि निकालेँ होइन, त्यो अलिकति फास्ट बिटमै छ। अनि लोकगीत पनि हाम्रो नुवाकोटकै भाइको पनि तिमीले मायामा सबै थोक पायो अघि भयो, मन डढेको सबैले देख्दछ, मन डढेको कसैले देख्दैन बोलको पनि एकदम सेन्टिमेन्टलमा छ त्यो पनि दोहोरी गीत।
दोहोरी गीत। ए अब भनौँ न, कोरस गाउनेहरूले कतिपय सुरुवातको चरणदेखि त्यसरी गाउँदै गइसकेपछि सुगम सङ्गीत क्षेत्र होस् होइन, त्यसपछि चलचित्रमा होस् अथवा लोकदोहोरीमा होस्, एउटा छुट्टै नाम ब्रान्ड बनाइसकेका छन् होइन, चलेका पनि छन्।
हजुर।
कतिपय चाहिँ कोरस गाउँदै गाउँदै अब पलायन पनि भएका पनि छन् होइन। तपाईँले त अब गीत सङ्गीतको क्षेत्रमा 72मा जुन तपाईँले आफ्नो एकल स्वरमा एल्बम प्रस्तुत गरिसकेपछि त्यसपछि क्रमबद्ध रूपमा
हजुर आइरहेको छ,
काम गरिरहनु भएको छ गीत सङ्गीतकै।
काम गरिरहेको गीत सङ्गीतकै गरिरहेछ, आइरहेको छ। त्यसपछि दर्जनौँ गीतहरू आए, मेरो डुएटमा पनि आयो होइन, जस्तै नेपाल गए कपालसँग भोट बर्मामा, यो चाहिँ अत्याधिक नै रुचाएको छ। योभन्दा 4 वर्ष अब 4.5 वर्ष, लगभग 5 वर्ष भनौँ न, 5 वर्ष अगाडि हाम्रो बाबुल गिरी भाइ र मेरो युगल स्वरमा केन्द्र मोसन पिक्चरले चाहिँ यो राम्रै बजेटमा भिडियो पनि राम्रो बनाउनु भएको छ। अनि त्यसबाट चाहिँ फिडब्याक पनि राम्रो आयो, फिडब्याक मात्रै नभएर त्यो हाम्रो लगानी ब्याग पनि राम्रै आएको छ। त्यसबाट चाहिँ
जे होस् लोकप्रियता पनि त्यसैबाट पाइयो कि के जस्तो लाग्छ तपाईँलाई?
नेपालीमा पहिला त्यो तिमीले मायामाबाट मलाई चाहिँ मान्छेले चिन्न थालेको थिए भनेदेखि यो जुन नेपाल गए कपालसँग थप अझ एउटा दुईवटा सिडी
सबै पक्षले चाहिँ मजबुत बन्यो यो, होइन?
अलिकति
जो आउने क्रममा पनि
टिकटकतिर पनि त्यतिखेर त अब पहिला हामीले सुरुमा मैले गीत निकाल्दा टिकटकको त्यस्तो चर्चा पनि थिएन, टिकटक नै थिएन। अनि यो अब नेपालको कपालसँगै आउने बेलातिर चाहिँ टिकटकको पनि व्यापकता भएको बेलामा अनि त्यही माथि हाम्रो अब हिरो हिरोइनहरू पनि पल्साजीले खेल्नुभएको, टुइनी गर्ल हाम्रो प्रिजमा प्रियान्सीले खेल्नुभएको र उहाँहरूले गर्दा पनि होला अब प्लस पोइन्ट हामीलाई।
यस राम्रो भयो।
अनि लय पनि राम्रो छ, शब्द सङ्गीत पनि राम्रै भएको भएर कम्बिनेसन राम्रो भएको भएर होला टिकटकमा पनि धेरै रुचाए। त्यहाँबाट चाहिँ अलि धेरै नेपालीमा चाहिँ तामाङ सेलोमा चाहिँ अब तामाङ सेलोमा पनि आइराखेको छ। सुरुमा मैले पहिलो तामाङ सेलो भनेको अनि मलाई भन्थ्यो अब तामाङ नि भएर एउटा पनि तामाङ सेलो छैन भनेर हाम्रो तामाङ कलाकारहरूले मलाई जिस्क्याउने गर्थे कि।
पहिलो सेलो चाहिँ कुन गर्नु?
अनि मैले प्रयास दोङ भाइको शब्द सङ्गीतमा सयौँ थरी कुरा गर्दै अल्लारी च्याङ्बल जिस्क्याउँछ बोलको गीत गाएकी थिएँ। त्यो गीतबाट पनि तामाङ समुदाय र तामाङ यो गीत सङ्गीतको मार्केटमा चाहिँ सयौँ थरी पहिलोचोटि त्यो गीतले नै मलाई सबैतिरलाई चिनाउन र धेरैवटा स्टेजमा चढायो त्यो गीतले मलाई।
जो राम्रो बन्यो। त्यसपछि अरू अरू सेलो गीत गर्न प्रेरित पनि गर्यो, प्रेरित गर्यो त्यसै गीतले, होइन?
त्यो त क्रममा छ, क्रम जारी छ। सयौँ थरी कुरा गर्दै अल्लारी च्याङ्बल जिस्याउँछ त्यो गीत सुरु त्यो 68 59तिरकै होला त्यो गीत पनि, लगभग 10 वर्ष भयो।
68 69। ए ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा गायिका बसन्ती लामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बसन्तीजीले अब यो सेलो गीतसँग सम्बन्धित रहेर चाहिँ कसरी बुझ्नुभयो सुरुवातको चरणमा, होइन? सेलो गीत सङ्गीतको त कुराहरू, यसको महत्त्व पनि एउटा छुट्टै छ, होइन?
छुट्टै छ हजुर।
त्यसलाई चाहिँ सुरुवातमा कसरी बुझ्नुभयो र यो गीत सङ्गीत प्रस्तुत गर्ने क्रममा चाहिँ कसरी लिनुहुन्छ?
यो हाम्रो जुन अब मैले अघि भने बच्चा बेलामा सिक्दै जाने क्रममा अब जस्तो जस्तो पायो त्यस्तो गाउँदै गएँ। र जब अब हाम्रो तामाङ समुदायको कलाकार साथीभाइहरू भेट्न थाल्यो, भेटघाट हुन थाल्यो, जमघटभेट भएपछि चाहिँ ओहो तिमीले त अनि नेपाली मात्रै गाउने त भन्ने टाइपले त्यसरी गर्दाखेरि अब तामाङ सेलोमा जब मैले जुन पहिलो गीत सयौँ थरी कुरा गर्दै सयौँ थरी फुल त्यो गीत गाइसकेपछि चाहिँ अनि त्यहाँदेखि मलाई लाग्यो कि ओ हामी एउटा भनौँ न एउटा जातीय पनि आफ्नै थरी भयो। अब यो गीत सङ्गीतले फेरि यो थरी त्यो थरी भन्दैन होइन, भाषा हुँदैन के अरे भन्छ भनेर हामीले पढेको हुन्छ।
भन्दैन।
र यो तामाङ गीत सङ्गीतले चाहिँ जुन चाहिँ सेलो गीतले भनौँ न, सेलो गीतले चाहिँ हामीलाई स्थापित हुनको लागि र हाम्रो रोजीरोटी जुन एउटा कलाकारै बन्छु म यही क्षेत्रमा चाहिँ के गर्छु अथवा केही गरेर खान्छु भन्ने मान्छेलाई चाहिँ तामाङ गीत सङ्गीतले चाहिँ एकदमै राम्रो चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। मेरो आफ्नै बारेमा पनि भन्नुपर्थ्यो, त्यही भएको छ। अब नेपाली गीतहरू मैले दर्जनौँ गाउँदा पनि खासै स्टेज पाइ नराखेको अवस्था थियो भनेदेखि तामाङ सेलो गीत एउटा दुइटा गाउने बित्तिकैबाट चाहिँ स्टेजतिर अब महोत्सवतिर यताउति बोलाउन थाल्यो। त्यो भने पनि त हाम्रो आय स्रोत हो नि त, एउटा पारिश्रमिक पाइन्छ। त्यही भएर अनि तामाङ गीत सङ्गीतलाई त हामीले एकदमै टपमै राखेर काम गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ अहिले चाहिँ।
जो गीत सङ्गीतको कलाकारिताको क्षेत्रमा लाग्नुभएका कलाकार हुनुहुन्छ, होइन?
त्यो चाहिँ
जस्तो कि तामाङ कलाकारको उदाहरण लियौँ, उहाँहरूले तामाङ गीतहरू अथवा सेलो गीतहरू गाउनु भएको छैन भने गाउनै पर्छ कि पर्दैन जस्तो लाग्छ?
हजुर गाउनै पर्छ, गाउनै पर्छ। त्यो किनभने उहाँलाई त्यो आफ्नो पहिचान दिनुको लागि पनि र उहाँले एउटा एकदमै स्थापित कलाकार बन्नलाई तामाङ गीत सङ्गीत नगाएर चाहिँ चारै छैन जस्तो लाग्छ कि मलाई। त्यो तामाङ कलाकारलाई मात्रै होइन, अहिले चाहिँ म के भन्छु भने गैर तामाङले पनि तामाङ बिटमा यो जुन हुन्छ नि सेलो बिटमा गीतहरू बनाउन थालेको छ अहिले।
त्यो त अर्को कुरो जस्तो हो छ।
जस्तै हाम्रो अब सम्भोजित दाईहरूले पनि त गाउनुभएको छ नि तल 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 भन्ने गीतहरू त अब तामाङ बिटमा हो नि त, त्यो त सेलो बिटमा हो नि
अर्को कुरो किनभने त्यही समुदायबाटै नै जन्मिसकेपछि त्यहाँको रीति संस्कृति भइसकेपछि माया ममता रुचि इच्छा त हुन्छ नि, होइन?
लोकमा। हजुर हो इच्छा एकदमै। अनि त्यो मात्रै नभएर हामी जुन यो हाम्रो तामाङ सेलो गीत अलि राम्रो उत्कृष्ट एउटा राम्रो निक्ल्यो भने भनौँ न, सिर्जना गर्दै जाँदाखेरि अब कुन चाहिँ कस्तो निस्किन्छ भनेको थाहा हुँदैन होइन। तर सबैले रुचाउन थाल्यो भन्ने बित्तिकै एउटा गीत तामाङ सेलोमा एउटा चाहिँ राम्रो उत्कृष्ट गीत चाहिँ हामीले पायौँ, राम्रोसँग बनायौँ, त्यसो भएदेखि चाहिँ देशदेखि विदेशसम्म हाम्रो साथीहरू पुग्नु भएको छ कि। त्यो हो क्या, त्यो एउटा छुट्टै छ। अब यो तपाईँहरूलाई थाहा छँदैछ, विश्व बजारमा तामाङ गीत सङ्गीतले विश्व बजारै चिनाइसकेको छ।
हो,
त्यसमा त हामीले अब झुटो बोलिराख्नै पर्दैन।
तामाङ गीत सङ्गीतले त अब त्यसरी त धेरैको मन त जित्दै गएको छ, तर सेलो गीत तामाङ गीत सङ्गीतमा जुन मौलिक बाजाहरू छन् नि, त्यो बाजै चाहिँ प्रयोग हुन थालेका छैनन्।
जितेको छ। हजुर हजुर
अब भोलिको दिनमा त अहिले जति जित्यो त्यो अनुरूपले जित्दैन कि भन्ने पनि छ।
हजुर।
फेरि के लाग्छ?
हो, त्यो अहिले जुन अहिले नयाँ नयाँ प्रविधि आएको छ, मान्छेले जुन अब ट्र्याक बनाउने, त्यो ट्र्याकमा गाइदिने, अब भनौँ न अलिकति आर्थिक हिसाबले पनि अलिकति अब सुलभ हुने त्यो डमी भोकलहरूमा। अब त्यो एउटा कम्प्युटरको बाजाले बिट हाल्नु र साँच्चीकै बाजाको बिट हाल्नु त फरक सुनिन्छ नि त। अनि त्यसमा चाहिँ अहिले अलिकति विकृति त आएको छ, मलाई पनि महसुस भएको छ। तर पनि हामीले सकेसम्म हाम्रो बाजागाजा युज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मेरो गीतहरूमा चाहिँ अधिकांश मैले त्यस्तो अब अलिकति भनौँ न 5-10 हजारको लोभ गरेर लगानी त हो नि, जे जसो भए पनि भन्ने हुन्छ नि त। अब तपाईँ होइन अब रियलको बाजा नहाल्ने भए यति, अब रियल बाजा हाल्ने भए यति भन्नुहुन्छ नि त हाम्रो म्युजिसियनहरूले, एरेन्जरहरूले। अनि त्यतिखेर चाहिँ म चाहिँ अब कम्प्रोमाइज गर्दिनँ, म चाहिँ हाल्नै लाउँछु। म चाहिँ मेरो आफ्नो गाउने गीतमा चाहिँ
जो त्यसरी एउटा गुणस्तरीय होइन सबै तपाईँहरूले चाहिँ उत्कृष्ट बनाउनुहुन्छ, अडियो पक्ष भिडियो पक्ष।
गुणस्तरीय चाहिन्छ, बनाउने कोसिस गर्छौँ। अब उत्कृष्ट र नउत्कृष्ट त अब दर्शकको हेराइमा र अब रुचाइमा भन्नु भर पर्छ त्यसमा चाहिँ।
पहिलो जुन तपाईँको बसन्ती बहारपछि चाहिँ सेलो गीत गर्नुभयो होइन, त्यसपछि अर्को कुन गर्नुभयो?
सेलो, त्यो सेलोपछि फेरि सेलो बिटमै आयो, फेरि नक्कली कान्छी भन्ने सेलो बिटमै हो, त्यो पनि हाम्रो बाबुल गिरी भाइ र मैले नै हो। त्यसपछि क्रम सेन्टिमेन्टल गीत पनि आयो, म त मरिसकेको थिएँ तिम्रो मायाले फेरि जिउन सिकायो भनेर, त्यो गीतहरू चाहिँ आइराखेको हुन्छ मेरो।
ती गीतहरू पनि राम्रै भए।
सबैको प्रतिक्रियाहरू फिडब्याकहरू चाहिँ राम्रै आएको छ।
गीत सङ्गीतको क्रमहरूलाई बुझ्दै जाँदा फेरि अब अहिले अब तपाईँ चाहिँ बुझाउने क्रममा प्रशिक्षण पनि दिनुहुन्छ, एउटा सङ्गीत पाठशाला के खोल्नु सञ्चालन गर्नुभएको छ, के छ नाम, कहाँ छ,
सानो एउटा छ। यो स्थापना चाहिँ हाम्रो बौद्ध ठ्याक्कै गेटको नजिकै भएको हो। यो भुइँचालोपछि चाहिँ अहिले सरेर जोरपाटीमा पुगेको छ, नारायणटारमा, तराना कला केन्द्र।
ए के नाम छ? तराना कला केन्द्र। त्यहाँ चाहिँ भोकलसँग सम्बन्धित
यहाँ चाहिँ भोकलसँग सम्बन्धित, यो सङ्गीतसँग सम्बन्धित सबै प्रशिक्षणहरू हुन्छ, विभिन्न गुरुहरू हुनुहुन्छ।
सबै तपाईँले चाहिँ जो स्वरको अनि केही वाद्यवादनको पनि प्रशिक्षण दिनुहुन्छ होइन?
म आफू पनि थोरै
मादल हार्मोनियममा रुचि पहिलेदेखि नै हो तपाईँको? जसो गाइरहँदाखेरि चाहिँ त्यो अब मन पनि लाग्ने भयो कलाकारलाई होइन, कतिले त अब गाउनेहरूले त्यो गर्ने पनि हुन्छ र
गाइराख्दाखेरि हजुर त्यो रिलेटेड नै हो त्यो चाहिँ। त्यसको ज्ञान चाहिन्छ अलिअलि, किनभने मादल, तबला, त्यो डम्फु भनेको त बिट हो, अनि हामीले गाउँदा मात्रै स्वर मात्रै निकाल्यो भने बिट पनि त याद हुनु गर्नुपर्छ।
त्यसको ज्ञान चाहियो।
अनि बिट नभइकन यता सुर लाग्दैन, सुर लागेर मात्र हुँदैन, बिट चाहिन्छ भन्ने भएर पनि त्यो सिक्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ अनिवार्य नै हुन्छ।
सिक्न आउनेहरू के कलाकार बन्ने सोचकै साथमा आउनुभएको पाउनुहुन्छ कि के छ?
त्यो चाहिँ यस्तो हुन्छ, कतिपय चाहिँ कलाकारै बन्छु भन्ने टाइपको आउँछ, कतिपय चाहिँ कति महिनामा कलाकार बनिन्छ र म्याम भन्न आउनुहुन्छ होइन। कतिपय चाहिँ अब बाबुआमाले यस्तै एसएलसी, आफ्टर एसएलसी अब 3 महिना ग्याप हुन्थ्यो पहिला पहिला, अब अहिले चाहिँ के गर्छ गर्छ त्यस्तो ग्यापमा बच्चाहरूलाई कहाँ पठाउनु त, एक्स्ट्रा एक्टिभिटिज भनेको त गीत सङ्गीत हो भन्ने त्यसरी पनि पठाउनुहुन्छ। त्यो आफ्टर 12 त्यस्तो पछि चाहिँ बच्चाहरूलाई त्यसरी धेरै जसो चाहिँ त्यसो पठाउनुहुन्छ। कतिपय बच्चाहरूको चाहिँ जसरी मैले गरेको थिएँ, बच्चादेखि रुचि हुन्छ, आमा बाउलाई जान्छु भन्छ, त्यो स्कुल पढिराख्दा पनि आइराखेको हुन्छ। अझ झन् त्यो माथि पनि अहिले त स्कुलतिर पनि यो हाम्रो गीत सङ्गीतको क्लासहरू राख्न थालेको छ, हरेक स्कुलमा अनिवार्य रूपमा राखेको छ। यद्यपि अझ कुनै कुनै स्कुलहरूमा राख्नु भएको छैन। त्यही भएर पनि अब स्कुलमा जम्मा हप्तामा एकचोटि दुईचोटि म्याम सर आउनुहुन्छ, यसले चाहिँ पुग्दैन भन्ने हिसाबले पनि जे होस् गीत सङ्गीतको मार्केट अहिले बढ्दो छ।
अहिलेको पुस्ताले त भनौँ न अब सिक्ने साधना गर्ने भन्दा पनि कसरी चाहिँ भाइरल हुने भन्ने त्यो सोच छ होइन।
त्यही हो।
तर आउने जो सिक्न आउने प्रशिक्षार्थीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ, कसरी सिकाउनुहुन्छ यो साधनाको अनि कक्षाको यो जुन भोकल क्लासहरू छन् यिनीहरूको महत्त्वको सम्बन्धमा कसरी बुझाउनुहुन्छ
मैले भन्नुपर्दाखेरि चाहिँ अब त्यो बच्चाहरू जस्तै जुन हुन्छ नि अहिले खालि अब सङ्गीत थाहा छैन तर भाइरल हुनु पर्यो मलाई पनि भन्ने हुन्छ। अब भाइरल फेरि कुन किसिमले हुने भन्ने कुरा हुन्छ। एउटा कला भएको मान्छे भाइरल हुन्छ, कोही फेरि कलै नभएको मान्छे भाइरल हुन्छ होइन। भाइरल भनेको छुट्टै पाटो हो र यो कलाकारितामा लोकप्रियता पाउनु भनेको छुट्टै कुरा हो नि त। अनि त्यो चाहिँ म बुझाउने कोसिस गर्छु, यदि तपाईँहरूलाई भित्रैबाट सङ्गीतप्रतिको माया मोह जागेको छ कि छैन, उसको बाबुआमालाई नै म भन्छु, तपाईँले अहिले यो 3 महिना ग्याप छ जाऊ भनेर बच्चालाई पठाउनु भएको हो कि होइन, बच्चाले नै मलाई नि रुचि भित्रैदेखि जागेको बच्चालाई हो भने उसलाई जे सिकाउँदा नि त्यही लाउँछ क्या। हामीले जन भनौँ न स्वर माथि स्वर माथि लगाइदिन्छ, तल स्वर तल छ भने जस्तो जुन सुर हामीले देखायो त्यो ठ्याक्कै पहिलाउँछ क्या। अनि होइन बाबुआमाले गएर जाऊ भन्यो भने त उसलाई त्यो टिप्ने नै उसलाई नै हुँदैन क्या। अनि मैले भने चाहिँ टाइमको वेस्ट, तपाईँको मनीको वेस्ट नगर्नुहोस्, भित्रैबाट इच्छा जागेको मान्छेले मात्रै गर्न सक्छ यो सङ्गीत भनेको कुरो चाहिँ।
भन्ने ती कुराहरू भनिसकेपछि बुझ्नेले बुझिहाल्छ।
म बुझ्नेले बुझ्छ। अनि अब होइन होइन म त एउटा गीत चाहिँ जसरी निकाल्ने हो भन्ने टाइपको मान्छे नै हुन्छ, किनभने गीत सङ्गीतबाट अछुतो कोही पनि छैन, मन नपराउने कोही पनि छैन, मन पराउँछन् तर साँच्चीकै म यो प्रोफेसनल नै मेरो यो प्रोफेसन नै बनाउँछु भन्ने टाइपको मान्छेलाई त्यो हिसाबले हामीले डिपली गहिराएर स्टेप बाई स्टेप उहाँलाई लान्छौँ अगाडि नै होइन, एकदमै हाम्रो सिलेबल बनाएरै। होइन जुन हुन्छ नि कोही चाहिँ माथि माथि छलाङ मात्रै लाउने हो भनेदेखि उसलाई चाहिँ कसरी गाइन्छ, कसरी प्रस्तुत गरिन्छ, स्वर कसरी निकालिन्छ, एक्सप्रेसन भनेको के हो, भाव भनेको के हो, र स्टेजमा कसरी गाइन्छ, स्टुडियोमा कसरी गाइन्छ, त्यो सिकाइदिने हो। त्यो भएपछि नर्मल्ली उसलाई नलेज चाहिँ हुन्छ।
एक दशकको समय अवधिमा चाहिँ के पाउनु भएको छ अहिले सिक्नेहरूको सङ्ख्या, रुचि राख्ने?
रुचि राख्नेहरू, हजुर रुचि राख्ने त एकदमै राम्रो छ अहिले रुचि राख्ने चाहिँ। तर जुन एक दशकभित्रको भन्नुभयो नि तपाईँले, जुन चाहिँ मैले सिक्ने क्रममा चाहिँ मान्छे एकदमै डेडिकेट भएरै जान्थ्यो भनेदेखि अहिले चाहिँ त्यही अघि हजुरले भने जस्तै एकछिन टाइम पास गरौँ त भन्ने हिसाबको पनि अलि आएको हुन्छ। त्यही भएर गीत सङ्गीतमा चाहिँ रुचि राख्ने त अब बढ्दो क्रम छ, घट्दो त छँदै छैन।
यसले चाहिँ अब भोलिको दिनमा सङ्गीतको क्षेत्रमा आउने होइन जो कलाकारहरूकोदेखि लिएर सङ्गीतकै क्षेत्र चाहिँ कस्तो होला जस्तो लाग्छ?
पुरा सङ्गीतको भविष्य भन्नुभयो हजुरले। सङ्गीतको भविष्य मैले चाहिँ एकदम राम्रो देख्छु, राम्रो छ। त्यो डिपली लाग्ने अनि जुन हुन्छ नि स्टडी गरेर आउने त्यस्तो मान्छेले चाहिँ एउटा गीत निकालेर पछाडि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उसलाई सुर भनेको के हो थाहा हुन्छ, ताल भनेको के हो थाहा हुन्छ, लय भाव थाहा हुन्छ। त्यो भनेपछि उसले जुनसुकै गीत गाउन लागोस् उसले न्याय गर्नेतिर जान्छ कि गाउँछ गीत त नेपाली भन्ने टाइपले गाउँदैन उसले। उसले चाहिँ यो गीत के हो त, ए यो गीतको भाव कस्तो छ, स्याड छ कि ह्याप्पिनेस छ कि यो गीतमा होइन, यो चाहिँ अलिकति भनौँ न राष्ट्रभाव छ कि, त्यो बुझेर गएपछि उसलाई त्यो छ्या भन्ने मान्छे पाउँदैन त्यहाँनिर। अब भलै भाइरल नहोला आफ्नो ठाउँमा छ, तर सुन्ने दर्शक श्रोताले उसलाई कहिले पनि यो मान्छे नराम्रो चाहिँ भन्दैन।
अब एउटा गीत हामी च्याङ्बाले माया लाउने अरे तपाईँले गाउनुभएको माग्न आउने अरे, यो गीत हामी गीतको भिडियो पनि प्रस्तुत गर्छौँ।
माग्न आउने रे।
यो गीत पनि राम्रै बन्यो है सेलो
हजुर यो गीत त एकदमै आदरणीय हाम्रो चन्द्रकुमार दोङ मामा, जुन चाहिँ हाम्रो तामाङ गीत सङ्गीतको धरोहर भनेर हामी मान्छौँ उहाँलाई, पक्कै पनि हुनुहुन्छ उहाँ। उहाँको गीत सङ्गीतले नै एकदमै भनौँ न हाम्रो सङ्गीत बजार धेरै नै ओगटेको छ। उहाँलाई नै हेरेर धेरै जसो हामी जस्तो कलाकारहरू चाहिँ सिको गर्दैछौँ। अनि उहाँको सङ्गीत रहेको गीत अब राम्रै बनेको छ।
है। अब प्रत्यक्ष सुनौँ थोरै अनि त्यसपछि दर्शकमाझ भिडियो पनि प्रस्तुत गर्छौँ।
हुन्छ, म अन्तराबाट सुरु गर्छु है। यो चाहिँ गीत चाहिँ टिकटकमा पनि एकदमै रुचाएको छ। अनि अब मेरो आफ्नो नयाँ च्यानलमा हालेको भएर भ्युज त त्यस्तो धेरै छैन, लाखौँ लाख मिलियन गएको त छैन, तर मार्केट राम्रो लिएको छ। धेरै भयो फक्काको च्याङ्बाले बाटो छेकेर, आप्पाले हुन्न भने म जाँदिन दैलो नाघेर।
माइतीकै जतै फालेर जाँदिन म त मरिहती गरेर, हो च्याङबाले माग्न आउने रे, चारधाम सगुन ल्याउने रे, डम्फु त बजाइ लाने रे लाने रे, घर जम्मा गरी खाने रे खाने रे। यस्तो छ, तामाङ कल्चरमै आधारित छ।
गजब, ठिक छ, हो हो हो, गजब रहेछ,
आज अलिकति स्वर बसेको छ मेरो, अस्ति भर्खरै पिकनिक गएको भएर अलि बसेको गला छ।
ठिक छ, राम्रो छ। ठिक छ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा आज गायिका बसन्ती लामा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बसन्तीजीको अब गीत सङ्गीतकै काम अन्तर्गतको कामहरू नै गरिरहनु भएको छ होइन?
हजुर,
अब कहिलेकाहीँ तपाईँको जुन यो प्रशिक्षण दिने क्रममा पनि रहन्छन्, कहिलेकाहीँ गीत रेकर्ड पनि हुन्छ, कहिले सुटिङ हुन्छ, कहिले विभिन्न स्टेजतिर पनि जानुहुन्छ होइन?
स्टेज पनि गाइन्छ, कहिले आफै सङ्गीत पनि गरिन्छ, त्यस्तै छ।
जस पहिलेदेखि नै यी कामहरू नै गरिरहनु भएको। अरू अरू व्यवसाय पेसाहरू चाहिँ
अरू व्यवसाय पेसा भनेको मेरो छ फास्टफुड छ।
ए उता बौद्धमै कि?
हजुर हजुर हजुर।
ए बौद्धमै, त्यतातिर एकछिन एकछिन जानुहुन्छ होला, अरू कसैले साथ दिनुहुन्छ कि?
एकछिन भन्नाले स्टाफहरू हुनुहुन्छ,
ए
त्यहाँ म्यानेजमेन्ट मात्रै हेर्ने हो मैले चाहिँ, अनि भाइ बहिनीले सम्हाल्नुहुन्छ,
अरू त गीत सङ्गीतमा लाग्नको लागि सहज आनन्द समय पनि मिलिरहेछ, कतै गीत सङ्गीतकै काम गर्न पायो होइन?
मिलाउनुपर्छ आफैले। त्योभन्दा एक्स्ट्रा त छैन मेरो, त्यही एउटा त्यही फास्टफुडको व्यवसाय छ। अब त्यसलाई अलिकति म्यानेजमेन्टमा हेरेपछि अरू भनेको चाहिँ मेरो गीत सङ्गीतै हो।
अब आधुनिक होइन, यसै गरी पप शैलीका लगायतका गीतहरू पनि गाइसक्नु भएका राम्रा राम्रा गीतहरू पनि छन्।
हजुर,
सबै खाले गीतहरू गर्न चाहिँ मन लाग्ने तपाईँलाई
रुचाउने रुचाउने, तर यही जोन मात्रै म गर्छु भन्ने चाहिँ छैन।
होइन? रुचाउने सबै खाले। अब कुन चाहिँ गर्छु भन्ने, अझै यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर त्यो नभएको काम चाहिँ के छ?
नभएको अब लोकदोहोरीहरू गरिराखेकै छु। अब मैले नभएको नगरेको भनेको त्यही पश्चिमेली देउडाहरू भयो, अनि हाम्रै यहाँ रसुवातिरको हाम्रो तामाङ सेलो पनि, रसुवाको तामाङ सेलो एउटा हाम्रो मेन्दो माया भन्छ, त्यो चाहिँ अब गाएको छैन अहिलेसम्म, त्यो चाहिँ अब गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ छ, अब भविष्यतिर गरिन्छ होला।
रसुवाको अलि माथिल्लो भेगतिर गाइने खालको गीत होला है?
मेन्दो माया भन्छ उहाँहरूको चाहिँ। अहिले हाम्रो चाहिँ तामाङ सेलोमा पनि अब सेलो मात्रै भन्छौँ नि हामीले चाहिँ नर्मली बुझ्दाखेरि। अब अहिले भर्खर हजुरले च्याङबाले माग्न आउने रे, यो एउटा तामाङ सेलो सुगमपट्टिको सुन्नुभयो तपाईँले भनेदेखि टिपिकल तामाङ सेलो हुन्छ, त्यस्तै खान्दोगे तामाङ सेलो हुन्छ, त्यस्तै गरेर चाहिँ मेन्दो माया तामाङ सेलो भन्ने हुन्छ। अनि त्योहरू चाहिँ मैले नगरेको अहिले नगरेको कामहरू चाहिँ गर्नु मन लाग्छ।
मौलिक सेलो गर्नु भएको छैन,
मौलिक चाहिँ मैले गरेको छैन।
त्यो पनि गर्ने योजना होइन? जस्तो अब केही अघिका गीतहरूमा भनौँ न, जस्तो तामाङ संस्कृतिमा अथवा आधारित भएका केही शब्दहरू चाहिँ झल्कियो, तर मौलिक भनेर चाहिँ गरिएको छैन।
झल्कियो। मौलिकै पुरै अब हामीले तामाङ सेलोमा भन्छ चरिला कामाई दोङलाङाई, त्यस्तो अब भाषामा त्यस्तो टाइपको चाहिँ हामीले गरेको छैन।
जस गीत सङ्गीतकै काममा यसरी अघि बढिरहँदाखेरि अब भनौँ न, अघि पनि केही कुराहरू आयो, तपाईँ त अब सिक्ने सिकाउने त्यो क्रम त चलि नै रहेको छ। अब आजभोलिको यो गीत सङ्गीतको बजारको अवस्था, चर्चा परिचर्चा, लोकप्रियताको मापनको अवस्थाहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
गीत सङ्गीतको मापन भन्नुभएको?
जस्तो अब युट्युबको आधारलाई हेरेर कतिले चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छन् होइन, कति चाहिँ अब भाइरलका कुराहरूलाई लिएर चाहिँ यो गीत यस्तो उस्तो भनेर त्यसको तुलना गरिरहेका हुन्छन्, ती कुराहरू चाहिँ कसरी लिनुहुन्छ?
त्यो मैले चाहिँ त्यो हुन्छ होइन, अहिलेको मार्केटमा त्यो मान्छेले गाउन सकोस् नगाउन सकोस्, उसमा कतिको क्षमता छ भने त्यो हेरिँदैन। अहिले खालि युट्युबमा कति गएको छ भ्युज हेरिन्छ, त्यो हेरेर चाहिँ नि उहाँहरूले मार्केट पाउने नपाउने त्यो भन्ने हुन्छ। त्यो भन्दै गर्दाखेरि कतिपय इक्जाम्पलहरू पनि छ फेरि होइन, नाम लिनु हुँदैन, साथीहरू हाम्रै आफ सबैको साथी हो। अब एउटा गीत फ्याट्टा भाइरल भइदिन्छ, उहाँहरूसँग गीत सङ्गीतको चाहिँ नलेज हुँदैन, अनि उहाँलाई अब स्टेजमा लग्यो भने सुर ताल फुस्किएर पुरा आउट अफ स्केल गाइराखेको हुन्छ, होइन। त्यस्तो देख्दा हामीलाई नरमाइलो लाग्छ। अनि फेरि आयोजकले हेर्ने भनेको त्यही भ्युजको आधारमा अथवा हुन्छ नि भाइरल कतिको कतिको भाइरल छ त्यो हिसाबले मार्केट लिने हो। अनि कतिपय चाहिँ साथीहरू फेरि यस्तो हुनुहुन्छ कि अब यति मिठो स्वर, यति मिठो राम्रो स्वर लाग्छ, यति मिठो सुर छ उहाँसँग, सङ्गीतको नलेज छ, गीतहरू पनि राम्रो राम्रै छ उहाँको, तर पनि भ्युज धेरै गएको छैन, तर पनि उहाँलाई कसैले स्टेजतिर प्रस्तुति आफ्नो दिनको लागि बोलाउँदैन। त्यस्तो देख्दा चाहिँ दुःख लाग्छ।
सुरताल भएकाहरूलाई होइन, त्यो पछाडि हुनेहरूको चाहिँ जस्तो उहाँहरूका अनुभवहरू, मनस्थितिहरू चाहिँ त्यो बुझ्ने मौका पाउनु भएको छ कि छैन?
धेरै पछाडि छ। बुझेको छु मैले छेउमै अब केही साथीहरूलाई, अब केही हामीभन्दा पनि अग्रज दाइ दिदीहरू पनि हुनुहुन्छ, त्यसमा चाहिँ उहाँहरूले भन्नुहुन्छ अब हामीले गीत सङ्गीत भनेको अब भनौँ न अहिले तिन तरिकाको हुँदो रहेछ कि सर। एउटा भनौँ न सुरा, अनि बेसुरा, कन्सुरा भन्ने हुँदो रहेछ के। अब सुराको पनि आफ्नै अडियन्स हुँदो रहेछ, कन्सुराको पनि आफ्नै अडियन्स हुन्छ, अनि त्यहाँदेखि बेसुराको पनि आफ्नै अडियन्स हुँदो रहेछ के। अनि त्यसमध्येमा पनि अहिले जुन मञ्च पाउने, जुन चाहिँ भनौँ न इन्कम हुने ठाउँमा जुन प्रस्तुत गर्नलाई बाहिर बाहिरै निस्किनेहरू त भनेको चाहिँ अब उहाँको मार्केटमा कतिको जमेको छ, कति जमाएको छ भन्ने हिसाबले अहिले मार्केट पाउने हो। र एउटा रिलेसन अथवा चिनजानीको हिसाबले पनि कतिपय कलाकारहरू हामीले नामै नसुनेको कलाकारहरू उहाँ देश विदेशमा गएर प्रस्तुति दिएर फर्केर आएको हुन्छ क्या। जबकि अब यहाँनिर दसौँ वर्ष 15औँ वर्ष सङ्गीतमा बिताएको साथीहरू चाहिँ नि अब गुमनामै बस्नुपर्ने अवस्था छ। त्यस्तो देख्दा त अलिक दुःखै लाग्छ। तर उहाँहरूले के भन्नुहुन्छ भने हामी जे जहाँ छौँ जस्तो छौँ सन्तुष्ट छौँ।
तर अब त्यतिका अब दशकौँ भनौँ न 10, 15, 20 वर्ष समय व्यतीत गर्नुभए पनि पछिल्लो क्रममा चाहिँ लगभग 6-7 वर्ष 8-9 वर्षै गीतहरू नै नआइसकेपछि त कसरी बोलाउने आयोजकले भन्ने कुराहरू पनि भयो होला।
होइन, त्यो होइन, गीतहरू त्यो पनि हो, तर त्यो एउटा त्यस्तो हुन्छ। तर गीतहरू आइराखेकोहरूलाई पनि खासै अहिले मार्केट भनेकै अघि हजुरले भन्यो नि वातावरण भनेकै भाइरलपट्टि गयो के। भाइरल भयो भने तपाईँले पाउनुभयो, स्टेज पाउनुभयो, भाइरल भएन भने पाइएन के, त्यस्तो टाइपको हुने।
अहिले भनौँ न दर्शक श्रोताले जहिले पनि पहिलेदेखि भनौँ न अहिले पछिल्लो क्रममा धेरै दर्शक श्रोताको मन बुझ्यो भने कलाकारलाई सोध्ने प्रश्न प्रायःको एउटै कस्तो हुन्छ भने नयाँ गीत कहिले आउँछ, होइन?
कहिले आउँछ?
त्यही भएर चाहिँ दर्शक श्रोताले जो कलाकार मन परिरहेका हुन्छन् उहाँहरूका प्रस्तुति चाहिँ आइरह्यो हुन्थ्यो भन्ने चाहना चाहिँ गरिरहेका हुन्छन्, होइन?
हो, गरिरहेको हुन्छ, गरिराखेको हुन्छ। र अहिले चाहिँ हामीले गीत सङ्गीत बनाउँदा अब जस्तै मैले सिक्नेदेखि सिकाउने क्रमसम्म पुग्दाखेरि आफ्नो अनुभव सेयर गर्ने त हो, यो कुनै उहाँ ज्ञानी बाबा भएर त्यो गुरु बन्नु खोजेको त होइन। मेरो आफ्नो विषयमा भन्नुपर्दा मैले किनभने जति मैले गुरुहरूसँग सिकेँ, मैले पाएँ, प्राप्त गरेँ, त्यो चाहिँ केही बाँडिराखौँ भाइ बहिनीलाई भन्ने मात्रै हो क्या। मेरो चाहिँ ज्ञान जति बाँड्यो त्यति बढ्छ भन्ने मात्रै हो नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले सिक्नेदेखि सिकाउने क्रमसम्म पुग्दाखेरि अहिले हामीले गीत सङ्गीत बनाउँदाखेरि चाहिँ अहिलेको मार्केट कस्तो छ र कुन एज बारको मान्छेले धेरै कस्तो खालको गीत सुन्छ त्यो टार्गेट गरेर बनायो भने चाहिँ अलिकति हामीलाई पनि फाइदाजनक हुने रहेछ भन्ने चाहिँ अनुभव गरेको छु मैले चाहिँ।
तपाईँ आफै पनि सिर्जना गर्नुहुन्छ, केही गीतहरूमा गर्नुभएको छ है।
केही केही गीतहरू हजुर हजुर
तपाईँले सिर्जना गरेर ती कुराहरूलाई चाहिँ ध्यान दिनुहुन्छ, तर प्रस्तुत गर्दाखेरि चाहिँ त्यो त्यसमा कुनै भनौँ न अथवा यो समूहले हेर्ने अथवा यो उमेर समूहले हेर्ने भन्ने त्यस्तो खालको त खुलाइँदैन, तर बनाउँदाखेरि चाहिँ त्यो अवधारणाले चाहिँ प्रस्तुत गरिन्छ, होइन?
त्यो खुलाइँदैन। त्यो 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 चाहिँ अहिले चाहिँ माइन्डसेटमा त्यस्तो त्यस्तो आएको छ क्या। अब जस्तै मैले पनि माथि माथि सैलुङ लेखैमा बोलको गीत मेरो आफ्नै शब्द सङ्गीतमा गाएको छु अहिले पछिल्लो समयमा। त्यो निकै म रुचाउनु भएको छ उहाँहरूले, सङ्गीतलाई रुचाउनु भएको छ। अनि त्यो सङ्गीत सुनेर फेरि एउटा हाम्रो अर्को गीत सिर्जना मैले गरेको छु, त्यो पनि बहिनीले एकदमै मन पराएर राम्रो गाउनु भएको छ। त्यसरी चाहिँ अहिलेको मार्केटलाई बुझेर चाहिँ हामीले बनायो भने चाहिँ जुन अघि हजुरले भन्नुभयो नि हामी 10-15 वर्षदेखि म्युजिक भनेरै व्यतीत गरेर बसेको, आफ्नो समय खेरो फालेर बसेको भनौँ न बसेको, तर हामी चाहिँ भाइरल हुन नसकेकोहरू चाहिँ त्यसरी पनि सन्तुष्ट हुनसक्छ। किनभने हामीसँग दक्ष छ भने तपाईँ सङ्गीत गर्न सक्नुहुन्छ, तपाईँ म्युजिक टिचर बन्न सक्नुहुन्छ, तपाईँ कलेजमा पढाउन सक्नुहुन्छ, तपाईँ स्कुलमा सब पढाउन सक्नुहुन्छ, तपाईँको दक्षता हेरेर होइन।
आफै म्युजिक एकाडेमी खोलेर गाउन सक्नुहुन्छ, के अरे सिकाउन सक्नुहुन्छ।
चिन्ता लिनुपर्ने ठाउँ अवस्था छँदै छैन, छँदैछ।
चिन्ता लिनुपर्ने ठाउँ छैन, किनभने आफूसँग हुनु चाहिँ पर्यो, हुनु चाहिँ पर्यो क्या, ज्ञान चाहिँ हुनु पर्यो, त्यो ज्ञान बाँडेर तपाईँले खानु पुग्छ।
अवश्य पनि ठिक
मैले चाहिँ अनि त्यो सङ्गीतमा चाहिँ त्यो महसुस गरेको छु।
हो हो हो,
खालि त्यो स्टेजमा गएर त्यो भनौँ न 2 घन्टा 1 घन्टा उफ्रिँदैमा चाहिँ उफ्रिएर मात्रै खान पाउने पुग्छ भन्ने मात्रै चाहिँ छैन।
हो, अवश्य यी कुराहरू मनन गर्ने भने राम्रो हुनेछ है। भन्दै अब यति बेला चाहिँ हामी कुराकानी गर्दै अघि बढ्दै पनि छौँ। कलाकारका विभिन्न धारणा, विचार, उहाँहरूका अनुभवहरू चाहिँ प्रस्तुत गर्दैछौँ कार्यक्रम लोकमञ्चमा। रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज अतिथिको रूपमा गायिका बसन्ती लामा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बसन्तीजीको नयाँ नयाँ गीतहरू आउने क्रममा पनि छन् होइन?
हजुर,
रेकर्डिङको कार्यहरू भइरहेका छन्, कतिपय भइसकेका छन्, अडियो होलान्
कतिपय भर्खर सङ्गीत हुँदैछ, कतिपय भर्खरै रिलिज पनि भएको छ।
है। कुन कुन छ अहिले पछिल्लो क्रममा सार्वजनिक भएको चाहिँ?
हजुर, भर्खरै सार्वजनिक भएको चाहिँ हाम्रो यो सम्झनीमा तिमी मेरो बिर्सनीमा तिमी मेरो बोलको गीत चाहिँ हाम्रो आदरणीय दीपक पाठक सरको शब्द सङ्गीतमा उहाँ र मेरो डुएट नै आएको छ भर्खरै। र अब आउने चाहिँ तामाङ सेलो नै बन्दैछ डुएटमा।
तामाङ सेलो।
हजुर,
दोहोरीहरू
लोक दोहोरीमा चाहिँ लोक दोहोरी पनि एउटा बन्दैछ, मैले सङ्गीतको चाहिँ सुरु गरिसकेको छु, राम्रो मिठो लय बनेको छ। अब हामीले लोक भन्नाले टिपिकल कहिले काहीँ नसुनेको त हामीले हुँदैन नै, सङ्गीत अब जे होस् भनौँ न लय सङ्कलन हुँदैछ। लोक एउटा र आधुनिक होइन, अहिले चाहिँ लोक र तामाङ सेलो चाहिँ तयारी गर्दैछु।
तयारी। एउटा दोहोरी गीत सुनाउन न तपाईँले गाउनु भइसकेको कुनै।
मैले गाएको त्यो अघि मैले बन्डरेको भनौँ न एउटा तपाईँलाई दोहोरी दसबहादुर तामाङ भाइको शब्दमा, शब्द र सङ्गीतमा यो गीत चाहिँ मैले फर्स्ट लोक दोहोरीको फर्स्ट रेकर्ड हो यो। फेरि मेरो एक लाइन सुनाउँ, दुई लाइन सुनाउँछु है हजुरलाई। बन्डढेको सबैले देख्दछन्, मन डढेको कसैले देख्दैनन्, आँसु पिएर अरू मर्छन् खै के के पिएर, म त मर्छु मायाको विष पिएर। यो गीत रहेको थियो। अनि यसकै ठ्याक्कै पार्ट 2 चाहिँ फेरि हामीले त्यो पनि एल्बमै निकालेको थियौँ।
ए, भाग 2 भनेर पनि आयो।
भाग 2 पनि। त्रिशुली कक्कनी सबको नजर लाग्छ रे मै माथि, यो मायामा लाग्दैन ढक्कनी, यो गीत पनि रहेको छ त्यसमै। त्यही हो हाम्रै दसबहादुर तामाङ भाइकै शब्द सङ्गीतमा अनि उहाँकै प्रोडक्सनमा
गजब राम्रो रहेछ है। अब अरू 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 सोचहरू के के छन्? हुन त गीत सङ्गीतकै सोच योजनाहरू सधैँ बनिरहन्छ होइन, हरेक बिहान, हरेक समय, हरेक पल त्यो भइरहेका हुन्छन्।
गीत सङ्गीत योजनाहरू त्यही नै हुन्छ। हजुर,
तर अझै पनि यी यसरी काम गर्छु, यो तवरले चाहिँ अघि बढ्छु, अगाडि बढाइरहन्छु भन्ने खालको सोच हुन्छ नि, के छ भोलिका दिन?
त्यस्तो धेरै योजना त गरेर हिँड्दिनँ म होइन, मान्छेको जिन्दगी नै अब थाहा हुँदैन। अहिले हामी दुईजना तपाईँ सरसँग यहाँ भेटघाट भयो, कुराकानी गरिरहेको छौँ, भोलि कसले देखाएको छ र होइन। भावी योजना त्यस्तो ठुलो त केही पनि छैन मेरो, तर पनि कोसिस जारी छ। अब मिठोभन्दा मिठो, राम्रोभन्दा राम्रो, उत्कृष्ट सङ्गीत, गीत सङ्गीत चाहिँ बजारमा ल्याउने, गाउने अथवा आफूले नगाए पनि सङ्गीत बनाउने योजनाहरू अगाडि गइराखेको छ। एउटा दुईवटा प्रोजेक्ट भइ पनि राखेको छ। त्यस्तै त्यस्तै छ सर।
अब नेपाल गए कपालसँगै पनि राम्रो भएको होइन, त्यो पनि सुनाउन हामी दर्शकमाझ नै प्रस्तुत गर्छौँ।
राम्रो चर्चा पाएको गीत हो त्यो चाहिँ, नेपाली फिल्मी टाइपको छ यो चाहिँ। अहिले स्वर चुकेको भएर अलिकति कस्तो मलाई नै अप्ठ्यारो लागिरहेको छ तपाईँलाई। म सरी माफी माग्न चाहन्छु, अघि पनि त्यहाँ बन्डरेकोमा अलिकति क्र्याक भयो बिचमा। हे नेपाल गए कपालसँगै भोट बर्मामा, के छ के छ कुनी खै हाम्रो कर्ममा, के छ के छ कुनी खै हाम्रो कर्ममा, दारको ठेकी ठेकीमा दही खाने कसरी, चौका मारेर माया चौका मारेर, मुसु मुसु हाँस्यौ कान्छा लान्छ होला कि, जालमा पारेर माया जालमा पारेर, हे नेपाल गए कपालसँगै भोट बर्मामा, के छ के छ कुनी खै हाम्रो कर्ममा, के छ के छ कुनी खै हाम्रो कर्ममा। यो गीतले भने जस्तै के छ के छ कुनी खै हाम्रो कर्ममा, थाहा छैन,
हाम्रो कर्म हो, जस कर्म चाहिँ गर्न नछोड्ने,
गरी गर्न नछोड्ने, तर के छ चाहिँ थाहा छैन।
त्यसको प्रतिफल कस्तो आउँछ पछि आइसकेपछि नै थाहा
आएपछि मात्रै थाहा हुन्छ।
है। अब अरू गीत सङ्गीतप्रतिको रुचिहरू चाहिँ के छ? भिडियोपट्टिका अथवा सिर्जनाहरू भोलि भोलि पनि रहि नै रहन्छन् तपाईँको है,
हजुर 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 हजुर।
के छ?
भिडियोहरू भनेको आफ्नो, मैले त अब मेन गरेर मेरो गायनपट्टि नै हो फोकस चाहिँ। अब भिडियो चाहिँ अब कहिले त आफै प्रड्युसर भएर पनि बनाउनु पर्ने हुन्छ। अब तर लकिली भन्नुपर्दा मेरो चाहिँ अहिलेसम्ममा भिडियोहरू बनाउँदाखेरि कोअर्डिनेसन गरेर सहकार्य गरेर नै अहिलेसम्म चाहिँ भइराखेको छ प्रोजेक्टहरू चाहिँ।
राम्रो
आफ्नै लगानीमा चाहिँ गर्नु परेको छैन अहिलेसम्म। फर्स्ट गीतदेखि नै त्यसरी पाइयो। तिमीले मायामा जुन मैले गर्दाखेरि नै मैले स्टुडियोमा रफ भोकल हाल्दा हाल्दै उहाँहरूले मन पराउनु भएर पिएनपी मिडियाले बनाउनु भएको थियो। त्यस्तै त्यस्तै क्रम हुँदै हुँदै त्यसको बारेमा चाहिँ मैले आफूले आफूले लकी फिल गरिरहेको छु।
हो त, कतिपय त अब भनौँ न नभेटेर होइन, कति गीतहरू त्यत्तिकै भइरहेका हुन्छन्
अब कतिजनाले अडियो हुन्छ, भिडियो बनाउनु पाइँदैन। अब भिडियो बनाइहाल्यो भने पनि त्यस्तै हो। अब मेरो पनि कतिपय गीतहरू त्यस्तो छ, अब गीत मन पराउनुहुन्छ, लानुहुन्छ, अनि फेरि अब हेर्नु लायकको कसैले बनाउँछन् कसैले बनाउँदैन, त्यो अब आफ्नै स्तर अनुसार पनि हुन्छ होइन। अनि त्यो चाहिँ अब त्यो म चाहिँ के भन्छु भने त्यो उहाँहरूको कमजोरी पनि भन्दिनँ, हाम्रै दुर्भाग्य पनि हुनसक्छ। मेरो फिल्मी गीत पनि आऊ लेखौँ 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 मायाको यस्तो एउटा कहानी भन्ने पनि बनेको छ। त्यो एउटा फिल्ममै गाएको हो खास गरी मैले।
फिल्ममा, तर फिल्ममा समावेश भएन।
फिल्म निस्किएन तर भएन, त्यो समावेश भएन भन्न अर्थात् त्यो फिल्मै आउट भएन क्या। फिल्म आउट नभएपछि त्यो गीत मात्रै पनि आउट गर्नुभएको छ।
ए, त्यो को कोले गाउनुभएको?
मैले र राज सरगम भाइले गाएको थिएँ।
ए, त्यो फिल्मी त प्रकारको गीत है, जस फिल्मकै लागि भनेर गाइएको गीत हो।
फिल्मकै लागि हो त्यो, फिल्म फ्लेभरको छ। हजुर त्यस्तो छ।
ठिक छ। भनेपछि गीत सङ्गीतका कामहरू
गीत सङ्गीतको फेरिफेरीमा जिन्दगी बितिरहेको छ अहिले।
बितिरहेछ, जे होस् खुसी रमाइलो आनन्द व्यस्त भए पनि है,
आनन्दै मान्नुपर्छ आनन्द त।
जे होस् खुसी भइसकेपछि त होइन त्यो सबै कुरा मिल्यो।
हजुर त्यो मात्रै नभएर अब यो आफ्नो समुदायतिर अब यसो सामाजिक सङ्घ संस्थातिर पनि आबद्ध छु म, त्यतातिर पनि विधि व्यस्त हुन्छु, साथ सहयोग हुन्छ सबै।
साथ सहयोग सेवाभाव त्यो रुचि छ तपाईँमा
रुचि छैन, गर्दै आएको छु
होइन? पहिलेदेखि नै कुन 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 सङ्घ संस्थामा आबद्ध?
म। पहिलादेखि नै भनेको थिएँ मैले, भने बाल क्लबदेखि सुरु भएको हो होइन। मलाई अन्याय देख्नै नसक्ने, अत्याचार हेर्नै नसक्ने, अन्याय अरूले बोलेको सुन्न नसक्ने त्यस्तो टाइपको मान्छे। अहिले चाहिँ अब म यो अब हाम्रो नेपाल यो राष्ट्रिय तामाङ घेदुङमा पनि छु, पाखरिन तामाङ समाजमा छु होइन। हामी राष्ट्रिय तामाङ घेदुङमा चाहिँ म हाम्रो सांस्कृतिक विभागको महासचिवमा छु अहिले, विभाग छ। अनि पाखरिन तामाङ समाजमा चाहिँ उपाध्यक्षमा छु अहिले। योभन्दा अगाडि कार्यकाल चाहिँ कोषाध्यक्ष चलाएको थिएँ। अनि त्यस्तै अब मेरो आफ्नै महिला विकास समिति छ, तराना महिला विकास समिति, त्यसको अध्यक्ष छु। यस्तै छ।
जे होस् यसरी नै विभिन्न छलफल, सुझाव, सल्लाह, भेटघाट है।
छलफल, भेटघाट, सल्लाह सुझाव,
तपाईँसँग चाहिँ जस्तो कलाकारिता क्षेत्रमै रहेकाहरूको चाहिँ कस्तो खालका सुझावहरू अथवा भेटघाटहरू, जमघटहरू, कुराहरू?
जमघटहरू तामाङ कलाकार सङ्घमा छु नि म। तामाङ कलाकार सङ्घमा चाहिँ हामी कार्य समिति सदस्यमा छौँ म। तामाङ कलाकार सङ्घमा पनि हामी महिनामा एकचोटि, कहिले त 15 दिनमा एकचोटि पनि हुन्छ, मिटिङहरू भइराखेको हुन्छ। मेरो आफ्नो फरक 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 जोनको फरक फरक साथीहरूसँग भेटघाट भइराखेको हुन्छ। जिन्दगी रमाइलो छ।
जे होस् रमाइलो छ। अब टक्क लाएर सबै बिहानदेखि बेलुकासम्म त्यो कामहरू भयो, अनि टक्क लाएर बेलुका अब आराम गर्ने बेलामा गीत सङ्गीतका केही सिर्जनाहरू फुर्लान्, त्यो पनि फेरि त्यहाँ पनि भनौँ न आराम गर्दा गर्दै पनि
हजुर सम्म प्याक हुन्छ मलाई सिर्जनाहरू। गीत सङ्गीतलाई त दिनमा 2 घन्टा त छुट्याएकै हुन्छ मैले। गीत सङ्गीतमा बिहान 2 घन्टा भन्नाले पहिला पहिला त मेरो 6वटा क्लास हुन्थ्यो, त्यही भएर पनि मैले अहिले भोकल बडी चाहिँ सुकिराख्ने क्या, अब कराइराख्नुपर्छ नि त। अनि 6वटा क्लास थियो, अहिले घट्दै घट्दै गएर जुन चाहिँ कोरोना, त्यसपछि यो जुन हाम्रो लकडाउन दुनियाँथरी भएपछि चाहिँ अहिले चाहिँ 2टा क्लास आउँदो रहेछ। त्यो 2 घन्टा त छुटिएकै हुन्छ जसरी पनि।
सिक्ने भनौँ सिकाउने भनौँ, त्यो रियाज त आफ्नै हुने हो नि त।
जे होस् राम्रो भएको छ। हो,
अनि त्यही भएर दिनमा 1 घन्टा 2 घन्टा चाहिँ म्युजिकलाई दिइराखेको हुन्छु। अन्य भनेको त्यही हो, अब 1-2 घन्टा पसलतिरको सामान सामग्रीहरू के यसो म्यानेजमेन्टतिर हेर्छु के कसो छ। अनि त्यसपछि अन्य भनेको चाहिँ अब सामाजिक सङ्घ संस्था, अब कहिले मिटिङ दुनियाँथरी भइराखेको हुन्छ, कहिले फेरि रेकर्डिङतिर अब स्टुडियोमा थाहै हुँदैन कतिखेर बोलाउनुहुन्छ,
त्यसरी नै जे होस् खुसीका साथमा व्यस्त भए पनि खुसी, रमाइलो, आनन्द सबै राम्रो भइरहेछ होइन?
त्यसरी दिनचर्या गइरहेछ। राम्रै।
ठिक छ। अब यति बेला हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
हेरेर बस्नुभएको दर्शकलाई त म भन्न चाहन्छु, योभन्दा अगाडि जति पनि तपाईँहरूले माया दर्शाउनु भएको छ म प्रति, यस्तै माया फेरि फेरि पनि दर्शाउनु होला। नयाँ नयाँ गीत सङ्गीतहरू ल्याउने क्रम जारी छ, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला होइन। अनि नेपाली गीत सङ्गीत, तामाङ गीत सङ्गीत, लोक हाम्रो भनौँ न गीत सङ्गीतको पनि धरोहर लोक सङ्गीतलाई तपाईँहरूले रुचाउनुहुन्छ, लोक सङ्गीतलाई माया गर्नुहोला होइन। बढी त्यस्तो वेस्टर्न सङपट्टि नजाउँ हामीहरू, अब हामी हाम्रो लोक धरोहरलाई नबिर्सेर यसलाई नै माया गरौँ भन्न चाहन्छु सबैलाई। अनि गीत सङ्गीत दर्शक श्रोतालाई मात्र नभएर हामी सर्जकहरूलाई पनि मेरो तर्फबाट जान्ने बनेर भनेको चाहिँ होइन, सल्लाह सुझाव चाहिँ हामीले सकेसम्म आफ्नो मौलिकतालाई नबिर्स्यौँ, मौलिकतामा टेकेर नै गीत सङ्गीत सिर्जना गरौँ भन्न चाहन्छु, यति नै हो।
हुन्छ, बसन्तीज्यूलाई यो समयको लागि धन्यवादको साथमा अन्तिममा तपाईँलाई गिफ्ट ह्याम्पर पनि छ, यो माइक्रोडर्माको झोला पनि छ, माइक्रोडर्माको यो सन क्रिम रहेको छ एउटा भने, अर्को तपाईँलाई पिङ्क भिल्लाको राइनो मसाज जेल छ, विभिन्न जडीबुटी मिश्रित हो, दुखाइ कम गर्ने, दुखेको ठाउँमा मजाले मसाज गर्न मिल्छ तपाईँको लागि है।
Thank you so much sir.
हुन्छ, यो समयको लागि धन्यवादको साथमा बिदा हुन्छ।
धन्यवाद तपाईँलाई पनि, सम्झिनु भयो, धन्यवाद।
हस् हस्। हामीले आज कुराकानी गऱ्यौँ बसन्ती लामा, उहाँसँग कुराकानी गऱ्यौँ, गीत सङ्गीतसँग सम्बन्धित उहाँका प्रस्तुतिका सम्बन्धमा रहेर पनि चर्चा गऱ्यौँ। अन्तिममा हेरेर साथ दिनुहुने सम्पूर्ण मामुरी आभार प्रकटको साथमा कार्यक्रमबाट बिदा हुन्छ। नमस्कार।